हेलो गाइज, क्लास 12 को री-इक्जाम फर्म कसरी भर्ने, के के चाहिन्छ, यसको बारेमा भन्न गइरहेछु। री-इक्जाम फर्म भर्नको लागि सबभन्दा पहिला हजुरहरूलाई पिपी साइजको फोटो चाहिन्छ दुईवटा। त्यसपछि क्लास 12 ग्रेड सिट रिजल्टको फोटोकपी नेटबाट निकालेको एकवटा, प्रवेश पत्र एडमिट कार्डको फोटोकपी एकवटा। त्यसपछि क्लास 12 को re-exam form fees per student 600, exam form last date 2082 5 महिना 13 गते। र क्लास 12 को री-इक्जाम फर्म यस्तो हुन्छ। यसमा सबभन्दा पहिला हजुरले यहाँ लेखेको छ एक नम्बरमा विद्यार्थीको पुरा नाम र थर। देवनागरिकमा हजुरले आफ्नो नाम र थर नेपालीमा लेख्नुहोला। त्यसपछि name of the student in block letter, हजुरहरूले आफ्नो नाम इङ्ग्लिसमा लेख्नुहोला ठुलो अक्षरमा, बिग लेटरमा। त्यसपछि रजिस्ट्रेसन नम्बर, हजुरहरूले आफ्नो रजिस्ट्रेसन नम्बर लेख्नुहोला यहाँ। त्यसपछि परीक्षा दिने विषयहरू, अब यहाँ कक्षा 11 को छ, यहाँ कक्षा 12 को छ। हामी कक्षा 12 को इक्जाम दिन गएछौँ त इक्जाम टाइपमा पी लेख्नुहोला। अनि कुन विषयको इक्जाम दिन गएछौँ सब्जेक्टमा त्यो विषय लेख्नुहोला अनि सब्जेक्ट कोड लेख्नुहोला। त्यसपछि परीक्षार्थीको दस्तखत। अनि यसरी नै हजुरहरूले आफ्नो क्लास 12 को फर्म भर्नुहोला। अनि मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।